आखिरी भुन्टी कहाँ छिन्, कस्तो अवस्थामा छिन्? टोकले र नयाँ केटोले यति धेरै खोज्दा पनि भुन्टी कहाँ बसेकी छिन्? आगामी दिनमा भुन्टीका कस्ता दिन आउलान्, भुन्टी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा हामी पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। एकछिन त हामीहरूले पनि सोचिरहेका थियौँ कि आखिरी भुन्टीले आफ्नो घर परिवार र आमा र दाई टोकलेलाई छोडेर किन विदेश गइन् होला भन्ने कुरा, तर भुन्टीले विदेश गएकी रहेनछिन्। भुन्टीको पहिला काम गर्ने साउनीले देखेको यो सपना मात्र रहेछ। भुन्टी यसरी आफ्नो घर परिवार र आफ्नो दाईलाई त्यसरी नभनिकन जाने मान्छे होइनन्। यसरी घर परिवारलाई शुद्ध नभनिकन आखिरी भुन्टी कहाँ गइन् होला भन्ने तपाईहरूलाई लाग्न सक्छ। दर्शकवृन्द, भुन्टीलाई यति बेला धेरै नै चिन्ता र पिर परिरहेको छ। उनलाई साथ दिने मान्छे कोही भएनन्। उनले सोचेको र उनले माया गरेको भूपेन्द्रले पनि घरबाट निकालेर घर बिहे गरेको घरमा पनि उनले धेरै दुःख पाएको कारणले उनी त्यस घरबाट छोडेर गएकी हुन्। उता माइत र आफ्नो दाईसँग जाने हो भने उनीहरूलाई किन दुःख दिनु भनेर भुन्टी एकातिर गएर बसेकी छिन्। आखिरी भुन्टी कहाँ गएकी छिन् भन्दाखेरिमा भुन्टी आश्रममा गएकी छिन्। भुन्टीले आफूले सुख पाउँदा र आफ्नो जन्मदिन हुँदाखेरि ती बुढाबुढीलाई आश्रममा गएर सेवा गर्ने गर्थिन्। अहिले भुन्टीले धेरै दुःख पाएको कारणले, कोही नभएको कारणले उनलाई साथ दिने उही आश्रममा गएर उनी एकछिनको लागि भए पनि त्यहाँ गएर मन शान्त गर्नको लागि भुन्टी गएको हुनुपर्ने हामीहरूलाई लागिरहेको छ। हुन त भुन्टीलाई चारैतिरबाट खोजिरहेको अवस्थामा भुन्टीलाई त्यो नयाँ केटाले भेटाउनु पर्छ र त्यो नयाँ केटाले आफ्नो घरमा लगेर धेरै सम्मानका साथ राख्नुपर्छ र उनलाई बिमार परेको अवस्थामा पनि उनले सेवा गर्नुपर्छ। त्यो केटाले भुन्टीलाई धेरै सेवा गर्यो भने भुन्टीको मन त्यो केटाप्रति माया लाग्न सक्छ र उनीहरूको सम्बन्ध अगाडि बढ्न सक्छ र भविष्यमा गएर त्यो नयाँ केटा र भुन्टीको फेरि बिहे गर्ने उनीहरूको सोच आउन सक्छ भन्ने हामीहरूलाई लागिरहेको छ। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ? भुन्टी र नयाँ केटाको फेरि सम्बन्ध राम्रो हुनुपर्छ र उनीहरू बिहेसम्म पुग्नुपर्छ भन्ने लाग्छ भने भुन्टी र नयाँ केटा भनेर लेखिदिनु होला। यता भूमिकाले बिहे गरेदेखि सुख पाएकी छैनन्। भूमिकाले बिहे गरेपछि अस्ट्रेलिया गएर धेरै सुख पाउँछु भन्ने एउटा लोभले पनि भूमिकाले त्यो नयाँ केटासँग बिहे गरेकी थिइन्। भूमिकाको आमा बालकुमारीले पनि आफू पनि जान पाउँछु र छोरीले पनि सुख पाउँछु भन्ने लोभले त्यो केटासँग बिहे गरिदिएका थिए भूमिकाको। तर अहिले आएर भूमिकाको सासु आमा र आमाज्यूले भूमिकालाई यति धेरै दुःख दिएका छन् कि उनी रुन पनि सकेकी छैनन्। भूमिकाले यतिको दुःख पाउनु उनको कर्मको फल भनिन्छ दर्शकबिन, किनकि भूमिकाले पहिला भुन्टीलाई धेरै दुःख दिएको कारणले उनको स्वभाव राम्रो थिएन। भूमिकाले दुनियाँभरसँग लभ गर्दै हिँडेकी थिइन्। भूमिकाको बानी व्यवहार नराम्रो भएको कारणले पनि यदि राम्रो बोली वचन र व्यवहार भएको भए राम्रो घर परिवारमा उनले बिहे गर्न पाउँथिन्। तर अहिले लोभको कारणले भूमिकाले त्यो केटासँग बिहे गर्दा अहिले धेरै दुःख पाएकी छिन् र अझै धेरै दुःख पाएर भुन्टीलाई बारम्बार उनले सम्झिन्छन् भन्ने हामीहरूलाई लागिरहेको छ। अचानक यसरी भुन्टी हराउनुमा भुन्टीको मात्रै दोष छैन दर्शकबिन, भुन्टीलाई बारम्बार धोका भइरहेको छ। भुन्टीलाई भूपेन्द्रले त्यति धेरै माया गरेर राख्छु भन्दा पनि राख्न सकेनन्। भुन्टीलाई भूपेन्द्रको परिवारले धेरै हेला गरेको कारणले पनि भुन्टी सहन नसकेर धेरै दुःख र पीडा पाएको कारणले उनले त्यो घरबाट निस्किनु परेको हो भने यता भूपेन्द्रको बारम्बार गर्लफ्रेन्डहरू देखेर पनि भुन्टी धेरै आत्तिएकी थिइन् र भुन्टीलाई भूपेन्द्रले एउटा हेलचक्राइ गर्ने र बाहिर माया गरे जस्तो गर्ने र भित्र एकदमै चलाक भएर भुन्टीलाई धोका दिएको जस्तो गरेको कारणले पनि भुन्टीको मन दुखेर भुन्टी त्यस घरबाट निस्केकी हुन्। भुन्टीका आगामी दिनहरू स्वतन्त्र भएर भूपेन्द्रसँग होइन कि एउटा राम्रो तरिकाले भुन्टीलाई साथ दिने मान्छे आएर भुन्टी राम्रो र खुसी तरिकाले जिउन् भन्ने तपाईहरूलाई लाग्छ भने कमेन्ट बक्समा भुन्टी भनेर लेखिदिनु होला भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भुन्टी सिरियलमा के के भइरहेका छन् भन्ने बारेमा अर्को भिडियो लिएर आउनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।